OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents. Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
High Serum by Zeronator. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे, हो म, हो म जुठे, जुठे।
तेरो बाउको खा हो, तिम्रो बाउको खा हामीले। हाम्रो
दाइ, के? भन्दैछु, म भन्दैछु है।
के भन्छ तैँले? के भन्छ?
के रे? फेरि भन त, के रे? यस्ता झिना मसिनाहरूले हाम्रो घरको आँगनमा आएर जे पाए त्यही भन्ने आँट कसरी गरे थाहा छ? तेरो कारणले हो, यो सब भएको तेरो कारणले हो। सात गाउँले मानेको बुवा हजुर हुनुहुन्छ, तर उहाँले एक शब्द केही नबोलिकन रमिता हेरेर बसिरहनु भएको छ। तैँले गर्दा अब त म कुनै पनि हालतमा तेरो र जुठेको बिहे हुनै दिन्न, यो पक्का भयो। अब
नदिए नदिनुहोस्, मलाई बिहे गर्नु पनि छैन, किनकि बिहे त सबै तपाईँ नै गर्नुहोस्। पहिला पनि गर्नुभयो, अहिले पनि गर्न लाग्दै हुनुहुन्छ र अर्को छुट्टीमा आउँदा पनि गर्नुहोस्। अग्रिम बधाई छ।
यस्ता कुकुरको मुत खानेहरूको कुरालाई लिएर दाजु बहिनीकै झगडा पर्यो। हेर के भयो यो घरमा?
के
भएको यो घरमा भन्ने कुरा त हजुरलाई राम्रोसँग थाहा छ। हजुरका बाउछोरी मिलेर यो घर त सखापै हुने भयो।
अरे भयो तिमीलाई। तिमीलाई त दुई गिलास नै सक्ने रहेछ है। गना। म त तिमीलाई हाने त थाहै पाइनँ नि त।
मलाई त्यसले अगाडिपट्टि हानेको थियो, पछाडि बारमा गएर ढ्याक्क ठोकिँदा पो बल्ल थाहा पाएँ। यसलाई मैले जाने यो।
छोड्नुहुन्न।
त्यसलाई मैले कालले छोड्ला, मैले छोडिदिएँ।
यसपालि दसैँमा फेरि धोक्ने हो, गएर कुरा हान्ने हो। आऊ।
मैले त भनेकै थिएँ नि तपाईँको दाजुभाइलाई नजानु नजानु भनेर। मैले भनेको फिटिक्कै मान्ने होइन। यस्तो हालत बनाएर पठाएन।
त्यस्तो होइन क्या भाउजू, त्यस्तो होइन। हामीले पनि यस्तै दिनै खोजेका थियौँ, त्यही बेला कहाँबाट कहाँबाट त्यो लाउरीले ट्याम्मै हान्नु थाहै भएन। दाइ त उडेको के।
सधैँ त्यो लाउरे मात्रै हुन्छ र त्यो घर त्यो नलाटिन पनि हुन्छ। ओल्टो कोल्टो चेपेर भए पनि हान्दिउँ।
यो चाहिँ राम्रो
होइन ले यसलाई
झिमलको घरमा झगडा गर्न जानु छ, त्यही पनि रक्सी खाएर। अब तपाईँहरू आफै विचार गर्नु त, पहाडसँग गोरुले सिँगौरी खोजेर पहाडलाई केही हुन्छ?
हुन्छ।
भाँचिने त गोरुकै सिङ होइन।
त्यस्तो होइन भाउजू, कहिलेकाहीँ त्यो गोरुको सिङले पाडा घ्वाच्च हानेर सिँगरी खेल्दाखेरि भ्वाक्क ढुङ्गा झऱ्यो भने त अर्को ढुङ्गा अर्को ढुङ्गा झर्दै झर्दै ठुलै पहिरो पनि जान सक्छ नि।
तैँले ठिक भनिस्। त्योमाथि त्यो के पाडे त्यो झुसको थुप्रो हो, त्यसलाई त एक लातो हान्दियो भने झ्याप्पै झर्छ।
भयो के भयो, कति बोल्या यो रक्सी खाएको तालमा। मलाई यो घाउको पिर, झन् यो रक्सिया जडियाको कुरा सुनेर झन् बढी पिर। चुप लाग।
त नबोल न दा, त नबोल, त सुत, त यहाँ सिरानी लगाएर सुत।
कहाँबाट
भुइँस्यो हजुर, ती डाँखाहरू धोकेर हाम्रा घर आने आएको थिए, मारसँग गराइदिएको यहाँ आएछन्।
सागर दाई, जुने खोइ कहाँ छ?
भित्रै होली नि।
के भने ती पाजीहरू आएर आज दाजुबहिनीकै झगडा पार्ने।
ए सागर बाबु, केही न केही त गर्नु पर्यो नि। रक्सी धोकेर बुवा हजुरको आँगनमा आएर त्यसो गर्न पाइन्छ तिनीहरूले?
त्यही के गर्ने भनेर सोचिरहेको छु काका। पहिला पहिला त माया नै लाग्थ्यो, दुःख पाएका छन् भनेर माया पनि गर्थे, तर त्यस्ता रहेनछन् यिनीहरू। पहिला रक्सीले त छोडोस् यिनीहरूलाई, अनि त्यसपछि म कुरा गर्छु।
कुरा गरेर केही हुँदैन अब। दाइ पहिलेको छुट्टीमा आउँदा कति हाम्रो पक्षमा हुनुहुन्थ्यो, हामीलाई कति समर्थन गर्नुहुन्थ्यो, साथ पनि दिन्छु भन्नुभएको थियो। तर अहिलेको छुट्टीमा आउँदा त दाइको पुरै कुरै फेरिएछ।
त्यसो भए के गर्ने त केटी?
खै के गर्ने गर्ने, जुठेले पनि दाइलाई कति विश्वास गर्थ्यो, कति आश बोकेर बसेको थियो दाइसँग। अब अहिले उहाँ पागल जस्तो भएर रक्सी खाएर हिँडिरहेछ।
त पिर नगर केटी, यदि भगवान्ले साथ दिए भने नि तिमीहरूको बिहे हुनलाई कसैले पनि रोक्न सक्दैन, न तेरो बाउ न तेरो दाइ नै। हेर, एकचोटि तँलाई र जुठेलाई म जसरी पनि भेट गराउँछु। बाहिर बाउहरू कुरिरहेको छन्, म जान्छु ल फेरि।
सम्झाउन पनि राम्रोसँग जानेकी रहेछौ नि।
के भयो फेरि?
के गरिसकेर हौ यसले?
के गरेन भन्नुहोस् न श्रीधर काका, भित्र गएर जुनेलाई सम्झाउलिन् भनेको त आगोमा घिउ थपे जसरी झन् उचालिरहेकी रहेछ।
ए त्यसो पो गरी यो कुलङ्गार्नीले? होइन है कुलङ्गार, तँलाई मैले यही संस्कार सिकाएको थिएँ। घर मुर्की जा। के भन्नु र, कस्तो होला? मलाई त यो बच्चाहरूको तालमाल देख्दा पनि उदेक लाएर आउँछ।
के बच्चाहरूको कुरा गर्नु, यहाँ माउहरूकै तालमाल देख्दा त उदेक लाग्न थालिसक्यो।
म हजुर के भन्दै हुनुहुन्छ तपाईँ? मैले त कुरा बुझिनँ नि।
सोध्न तेरो बुवा हजुरलाई।
ओ जुठे, तँ पनि कस्तो मान्छे, रक्सी खाएर गएर जिम्मलकोमा झगडा गर्ने हो त तैँले?
अब रक्सी नखाइ त बोल्न सक्न नि पऱ्यो नि जिमल साहबको अगाडि।
खाना पनि कति खाएर छ, अहिलेसम्म गनाइरहेछ।
दुध खाएर नगनाउला। सुन्न, त्यो तोपेले चाहिँ अब मलाई सहयोग गर्दैन, तैँले चाहिँ पुरै सहयोग गर्नु पर्यो कि मलाई है।
अब सहयोग त गरिहाल्छु नि, तर जुठे यसरी जिम्मलकै सन्तानसँग बैरी भएर चाहिँ तेरो बिहे जुनकिरीसँग हुँदैन होला है।
हुँदैन होला है, नहुने भइसक्यो।
अच्छा के भन्छ यो?
हो भने अब पहिलो छुट्टीसम्म सार दाइले चाहिँ म सहयोग गर्छु तिमीहरूलाई जसरी नै एक बनाउँछु भन्नुहुन्थ्यो। अब अहिले त सार दाइ पनि जिमल साहब जस्तै हुँदैन, कहाँ बहिनीलाई चाहिँ जुटेसँग दिने भनेर उर्ली लगाएर छ कि। अब त आस मर। त्यही भएर अब आमाले पनि मामा घर आएपछि आफ्नै जातको केटी पाइन्छ होला, मामाहरूले खोजिदिन्छ भनिरहेको छिन्। म त उस्तै पऱ्यो भने भ्याट्टै बिहे गरिदिन पनि सक्छु है।
आमा, अनि यत्रो वर्षसम्मको जुनकिरीसँगको माया प्रेमलाई तोड्छस् त तैँले?
मैले तोड्न लाएर समयले तोड्यो कार्की, समयले। संसारमा समयभन्दा बलवान केही हुन्न रहेछ। समयले हामीलाई एक हुन दिएन, तर एकपल्ट चाहिँ म जुनेलाई भेट्छु।
भेट्दिनस् अब त जुठेसँग। म यहाँबाट पल्टनमा चिठी पठाउँछु अनि त्यहाँबाट एकजना जवान झिकाउँछु अनि त्यही लाउरेसँग तेरो बिहे गरेर पठाइदिन्छु।
मेरो लागि लाउरे साउरे झिकाइराख्नु पर्दैन, यही गाउँको एउटा हलीसँग बिहा गरेर दिए हुन्छ।
के भन्दैछ यो? कहाँको तेरो बुद्धि?
म जे भन्दैछु ठिकै भन्दैछु। तपाईँले आजसम्म छोरी मान्छेलाई छोरी मान्छेको दर्जा दिनुभएको छ? छोरी मान्छेको मर्म बुझ्नु भएको छ? कहिले छोरी मान्छेको इज्जत गर्नुभएको छ बुवा?
बुवा, मेरो छोरीले कति राम्रो बोली।
तपाईँ पनि नबोल्नु आमा, मैले सधैँ यही कुराहरू त भनिरहेको छु नि, कहिले तपाईँ मेरो पक्षमा बोल्नु भएको छ? हिजो हाम्रो हजुरआमाहरूले के के भोगेनन्, हजुरबाहरूले सधैँ हजुरआमाहरूलाई दबाए, आज हाम्रो बुवाले तपाईँलाई दबाइराख्नु भएको छ र हुँदा हुँदा म सुद्धा दबिरहेको छु। त्यही भएर दाइ लाउरे साउरे खोज्नु पर्दैन, हली खोजे हुन्छ।
होइन नानी, त होसमा त छेस, किन बोल्दैनस्? होसमा त छेस त।
किन किन दाइ? म त बेहोसी नै भएको हेर्न मन छैन र तपाईँलाई? अब किन ढिलो गरिराख्नु पर्यो बुवा? अहिले यहाँ जुठेलाई बोलाउनुहोस् र म तपाईँहरू सबैको अगाडि तेरो र मेरो सम्बन्ध आजदेखि सकियो भनिदिन्छु।
ठिक छ, यसो गर। अब छोरीले नै यस्तो भनिसकेपछि त्यो जुठेलाई बोलाएर लिएर आएर यसको अगाडि राख्दे, राख्दे।
यहाँ जुठेलाई मात्र होइन, अर्को मान्छेलाई पनि बोलाउनु पर्नेछ।
फेरि के भन्नुहुन्छ म हजुर?
तेरै बुवा हजुरलाई सोध न, मलाई के थाहा।
खै के हो के हो काइली आमा, अब त मेरो पनि आस मरो।
त्यही त भने कार्की बाबु, पहिला त सागर बाबुले हुन्छ म साथ दिन्छु भन्थे, अहिले त त्यही सागर बाबुले पनि हुन्न भन्थे। अब हुँदा हुँदा जुनकिरीले सम्म म अर्कै केटा खोजेर बिहा गर्छु भन्दै। अब त्यसो भन्दा भन्दा यो किन पछि लाग्नु? थपक्क लाएर मामाहरूलाई भनेर आफ्नै जातको केटी खोजेर बिहा गर्ने टन्टै साफ।
कता हिँडेस् त?
केही पनि नबोलिकन हिँडिबक्सियो, कहाँ गइसियो नि?
गयो होला नि त्यही पाजीका। यो कुरा छोडिदेऊ क्या श्रीधर, यहाँ हेर, यहाँ हेर, म देखाउँछु ल।
आमै यस्तो गरिबक्सिया जिम्माले साहबले
कसरी दिन बिताएको छु मलाई थाहा छ श्रीधर, मलाई थाहा छ। मेरो बाँच्ने आधारै सिद्धियो भन्ने सम्झ यो गोमेको कारणले। के गर्ने लौ न, केही उपाय झिक न भने।
के उपाय जिउनु त जिम्माल साहब? अलि होस पुर्याइ बक्स्यो जिम्माल साहब भन्न भनेको थिएँ हजुर, म विचार गरिबक्स्यो हजुर।
के बितिसकेका कुरा गर्छौ तिमी? उपाय निकाल न, उपाय।
के उपाय निकाल्ने होला त?
बुवा हजुर। जुने, ए जुने, बाहिर आइज। ल मैले ल्याइदिएँ जुठेलाई। अघि के भन्छु भन्तिस भन्।
जुठे, आजसम्म हामी बिच जे भयो भयो त्यो सबै बिर्सिदेऊ। अब हामी कहिले एक हुन सक्दैनौँ। अब म आफ्नो लागि होइन, मेरो घर परिवारको लागि बिहे गर्दैछु। केटा पनि खोज्नु भन्दिसके। अब तिमी पनि आफ्नै सुर गर।
जाउडे हुन्न, मेरो पो कहीँ जाने ठाउँ छैन त। उठ, त्यो त सबै आकाशै तेरो। ल यो पनि झरो, मेरो जस्तै हालत रहेछ।
लु यो त यहाँ पो रहेछ। अब अस्तिसम्म जुनकिरी जुनकिरी भनेर मसँग झगडा गर्थिस्, अब जुनकिरीले पनि राम्रै लप्पु खाइदिइहाली। अब यो झोक्राएर बसेर हुन्छ काहीँ? अब विचार गर है, भनिदिएको छु मैले, धेरै झोक्राएर नबस।
कहाँ हिँड्यो?
निर्मलीको जानला।
निर्मलीका?
त्यहाँ कोदो गोड्ने मेला थियो, त्यही जानला।
अनि रित्तै लन्ठ्याङ लन्ठ्याङ जानु लाग्छ जस्तो।
अब रित्तै जान्दा नि गोड्ने त हो।
तँसँग एउटा सल्लाह गर्नु थियो क्या।
सल्लाह भन्न के हो?
त्यो मुनिलाई भनेर जुनीसँग एकपल्ट भेटाइदिनु पऱ्यो क्या।
मनीलाई मैले किन भेटाइदिनु पऱ्यो र? अहिले मेला जानलाई यही बाटो आउँछ, निर्मलीका जाँदै आउँछ कि त्यो पनि होइन, यही बाटो आउँछ। त्यहाँ त्यो छेडा छ नि, त्यो छेडानेरि बस्न तैँले भने मानिहाल्छ नि। अनि
जा। बाटैमा भेट्नु। सुन्न मुनि, मैले अप्ठ्यारोमा परेँ कि।
के भयो र?
के भएन भन्नु, के के भयो भयो नि। अब बरु जुनी कहाँ छ होला है?
घरै होली नि।
लौ न एकपल्ट भेटाइदिए बोलेर बोलाएर।
आमा, अनि म त्यो निर्मलीको मेला हिँडेको फेरि ढिलो भयो भने कस्तो किचकिच गर्छ के।
ए तेरो काम म नि आएर अहिले गरिदिउँला कि, त्यति गर्दैन।
फेरि देखिसक्न ल ल त बस्दै गर्नु त, म गएर आउँछु।
तैँले नि त म राखिदिन्छु।
के पर्दैन?
ल ल जा।
ल मेला हिँड्ने मान्छे फर्केर पो आइछ यो।
एउटा सामान छुटेछ कि बा, त्यही भएर।
ल ल छिटो गरेर जा, फेरि त्यो निर्मली हाम्रो मेला आउने बेला अनेक कुरा सुनाउँछ, कम्ती के छ त्यो।
के भयो मनमा, किन यसरी यहाँबाट चियाएर हेरे?
जुनी घाँस काट्न जान्छ कि भनेर सोध्न आएको।
घाँस काट्नको लागि बोलाउन यहाँ यसरी चियाएर हेर्नुपर्छ? उतै गएर बोलाउन सकिन्न?
अनि फेरि घाँस काट्नको लागि कोदालो लिएर पो गइन्छ कि आजकल हो? हँसिया चाहिने होइन र? नानी जुनकिरी, यहाँ मनमाया तँसँग घाँस काट्न जानको लागि कुरेर बसेकी छ।
जुठेसँग त्यहाँ जाँदा जाँदै बाटोमा भेट भयो, तँलाई बोलाइदियो भने अनि बोलाउन।
अब भेट्नुको केही अर्थ छैन के मने।
के भन्छे?
अब जे जसो गरे पनि जुठे र मेरो सम्बन्ध अगाडि बढ्नै सक्दैन, सिद्धियो।
होइन के भन्छे यो? तैँले छोडिस् भने जुठेको हालत के हुन्छ एकचोटि सोच त।
आइपुग्यो। मैले बोलाइदिएँ भनेर भेट्न बोलाएको कि।
अब भेटेर पनि केही कामै छैन जुठे। एउटा आश भनेकै दाई हुनुहुन्थ्यो, अब दाईले पनि हुन्न भनेपछि त सबै आश नै मरेर गयो। त्यही भएर यो सम्बन्धलाई तन्काएर केही हुनेवाला छैन जुठु, हामीलाई पीडा मात्रै हुने हो।
त्यस्तो नभन न, के कसरी भन्न सके?
भन्न त मलाई पनि कहाँ मन छ र, तर समयले नि त्यस्तै गराउँदो रहेछ, गराइरहेछ। तिमीलाई नि थाहा छ त, हामीले कति प्रयास गऱ्यौँ एक हुनलाई, त्यही पनि सफल भएन। फेरि पाउनु मात्रै पनि त माया होइन, गुमाउनु पनि माया हो। तिम्रो मलाई एकअर्काको बानी परेको हो। यो बानी त बिस्तारै हामी नभेटेपछि नबोलेपछि छुट्दै जान्छ। घाउ पनि त सुरुमा ठुलो हुन्छ, दुख्छ, तर बिस्तारै निको भएपछि खाटो बस्दै जान्छ। हाम्रो पनि त्यस्तै हो जुठो।
भन्न सक्छ मलाई?
तिमीले हाम्रो मायालाई घाउ जस्तै सोच्नुपर्छ। तिमीले पनि मलाई बिर्सिन्छौ, मैले पनि तिमीलाई बिस्तारै बिर्सिदिन्छु जुठो।
नरु, म सम्झाउँछु त्यसलाई।
मरिदिन्छु।
त्यस्तो भन्छन्, म सम्झाउँछु क्या त्यसलाई।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म जुठे जुठे।
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घन्टा पछिसम्म।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
High Serum by Zeronata, the skin care revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.